दोस्रो अन्तर्राष्ट्रिय डेरी महोत्सवको कार्यक्रमलाई विशेष आज आयोजना गरिएको कार्यक्रममा मसँग अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू, चितवन उद्योग सङ्घको गभर्निङ काउन्सिलका अध्यक्षज्यू, संस्थागतहरू गभर्निङ काउन्सिल एवं पूर्व अध्यक्षज्यूहरू, डेरी सङ्घ संस्थाबाट आउनुभएका चितवन दुग्ध उत्पादक सहकारीबाट आउनुभएका पदाधिकारी साथीहरू, मेरा उपाध्यक्ष सम्पूर्ण साथीहरू, माइकल डिस्टर्ब छ, सुन्ने छ आवाज? बनाउँदै कसरी डेरीमा प्रविधि ल्याउन सकिन्छ भन्ने मुख्य ध्येयका साथ र कृषि र किसानलाई आत्मनिर्भर बनाउने उद्योग सङ्घको अभियानमा चितवन जिल्ला उत्पादक सहकारी संस्थाले हातेमालो गरेर हामी दुवैजना आयोजक संस्थाहरूको तर्फबाट आजबाट यसलाई जनमानसमा समेत पुर्याउने गरी तयारीका साथ लागेका छौँ। भित्री रूपमा हामी हुन त 2 महिनादेखि नै यसो केही कार्यहरू तयारी गर्ने, भित्री रूपमा चाहिँ हामीले प्रपोजलहरू तयार गर्ने, ज्यादातर इन्टरनेसनल रूपमा पनि व्यवसायी यहाँ प्रबन्धन गर्न चाहने ज्यादातर मेसिन र टेक्नोलोजी लगायतका सप्लायरहरूलाई सक्नुहुन्छ भने छिमेकी राष्ट्रबाट नभए उहाँहरूको उत्पादन यहाँ नेपालमा रहेको बिक्री वितरण गर्ने डिलरसिपबाट पनि त्यसलाई ल्याएर किसानहरूले, हाम्रो सहकारीका दाजुभाइ दिदीबहिनीहरूले एकै ठाउँमा हेर्ने वातावरण बनाउनको लागि हामीले लगभग 1.5 महिनाको प्रयासपछि आजबाट हामी मिडियाको तयारी गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई पुनः म स्वागत गर्न चाहन्छु। कृषिलाई आत्मनिर्भर बनाउने नै हाम्रो अभियान हो। जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, कृषि उद्योग होस्, जुनसुकै उद्योगलाई अगाडि बढाएर भए पनि एउटा राष्ट्रलाई योगदान दिने र ज्यादातर रोजगारी सिर्जना गर्ने, हामीलाई आत्मनिर्भर बनाउने एउटा हाम्रो अभियान हो। यो अभियानमा हामी लागेका छौँ। पत्रकार साथीहरूको आजको ठुलो उपस्थितिले नै हामीलाई हौसला प्रदान गरेको छ। यी कुराहरू राख्दै हाम्रा कार्यक्रम के कसरी सञ्चालन हुन्छन्, के कस्तो विधि रहन्छन्, समय लगायत धेरै विषयहरूमा अहिले प्रेस नोटमा मेरा सहकार्य गर्ने अध्यक्षज्यूले राख्नुहुनेछ भन्दै पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। गर्ने विषयको कुरा थियो भने एउटा वस्तुको विविधीकरणको विषय, दुईवटा विषयहरू आएको छ। आय सार्वजनिक लास्ट इयर पनि हामीले सधैँ रूपमा गरेका थियौँ। यसरी प्रेस मिट नगरे पनि हामीले हाम्रा दुईवटा संस्थापित राखेर हामीले गरेका थियौँ भने हामीले जहाँ अस्थायी डकुमेन्ट हामीले प्यान भ्याट लिएका थियौँ त्यहाँ हाम्रो सरकार निकायमा सम्पूर्ण हाम्रो आय व्यय र विवरणहरू बुझाएका थियौँ। अहिले मिडियाका साथीहरूले सम्झाइदिनु भयो। अब मलाई लाग्छ अबको यो सिरिजमा चाहिँ हामी मिडियासँग सानो चिया कप नै राखेर हामी सार्वजनिक गर्छौँ, किनभने हामीले यहाँ कमाएको पैसा पनि संस्थाकै हितको लागि खर्च गर्ने हो। त्यो कारणले गर्दा आय व्यय सार्वजनिकमा हामी दुवै संस्थालाई कुनै पनि आपत्ति रहने कुरै आउँदैन। अर्को वस्तु विविधीकरणको कुरा सोध्नु भएको थियो, जेन्युन क्वेसन सोध्नु भएको थियो उहाँले। हामीले प्रविधिको प्रयोग भनिएको जुन विषय पनि मात्र उत्पादन मात्रै बढाउनलाई होइन, वस्तुलाई कसरी विविधीकरण गर्न सकिन्छ त नि। हामी उहाँले भन्नुहुन्छ ट्रेडिसनल मात्र डेरी फुडहरू त खाइरहेछौँ, अब हामी चक्लेटमा कसरी जान सक्छौँ? अझै पनि नेपालीको टेस्टमा चिज अलिक तितो तितो नै लाग्छ। वास्तवमा त्यसका फाइदाहरू के हुन् त्यो चिजहरू हामीले देखाउन सिकाउन सकेका छैन। जो अलिकति इन्टरनेसनल अनुभव लिएर आउनु भएको छ बरु उहाँहरूले प्रयोग गरेको देखिन्छ, यहाँ डोमेस्टिक प्रयोगहरू कम देखिएको अवस्था छ। त्यो कारणले गर्दा पनि टेक्नोलोजीलाई ल्याएर अबको उत्पादनलाई चाहिँ कसरी चाहिँ इन्डस्ट्रियलाइजेसनमा लाने भन्ने मिसनका साथ नै हाम्रो डेरी एसोसिएसनका साथीहरूले उद्योग सङ्घसँग सहकार्य गर्नुभएको हो। मलाई लाग्छ यो वर्ष हामीले केही ठुला डेरीहरू केही यही टाइपको वस्तु विविधीकरणको प्रडक्टहरू हाम्रो प्रोग्राममा लन्चिङ पनि गर्नुहुन्छ, जसले गर्दाखेरि धेरै पोजिटिभमा म्यासेज पनि जान्छ। सामान्य रूपमा चाहिँ पहिला आइसक्रिमहरूलाई लिन्थेन भने अहिले 20औँ 30औँ खालका आइसक्रिमहरू चाहिँ यहाँ बनिरहेका छन्, जसले गर्दाखेरि आइसक्रिमको आयात धेरै घटेको डाटा हामीसँग छ भने अरू चक्लेट चिजहरू लगायतका चिजहरूमा पनि हामीले वस्तु विविधीकरण गर्दैछौँ भने अहिले किशोर सरले पनि भन्नुभयो फुड फेस्टिभलमा पनि हामी पनिरको मोमो लगायत नौलो नौलो चिजहरू चाहिँ हामी पस्किँदैछौँ, किनभने फुड फेस्टिभलमा हामी डेरीको मात्रै प्रडक्ट युज गर्ने कारणले गर्दा त्यहाँ पनि वस्तु विविधीकरण गर्न सकिन्छ र त्यो चिजलाई यहाँ चखाएर भोलि अरू व्यावसायिक होटल लगायतका अर्गनाइजेसनहरूमा त्यसलाई मेनुको रूपमा राख्न सक्यौँ भने अटोमेटिक खपत पनि बढ्छ भन्ने मिसनका साथ राखिएको कुरा लाग्दै हामी दुवैजना अध्यक्षहरूले मलाई लाग्छ पत्रकार साथीहरूले राख्नुभएको पोजिटिभ थिङ्किङ जिज्ञासा मेटायौँ जस्तो लाग्छ। धन्यवाद।